एकपटक टिप्परले ठक्कर दिइसकेपछि पुनः पनि ब्याक गरेर दिएको भन्ने छ।
कुल्चिएको हेर्नुहोस्।
पक्कै पनि।
तपाईँ लगभग 200 किलोमिटर अगाडि छ।
हजुर।
200 किलो अगाडि मिटर लिएर त्यस्तो गरेर हल्का छोएको भइदियो त चोटपटक लाग्थ्यो। यस्तो
बाँध्न सफल हुन्थ्यो मान्छे होइन, औषधि उपचार गरेर।
लागे सागे बाहिर सबै बाहिर आएछ।
के भएको छैन भनेर उता
सुर्खेतको वीरेन्द्रनगरमा टिप्परले किच्दा एकजनाको मृत्यु भएको छ। कालीकोट महाबई गाउँपालिका 3 सिमखेत घर भएका 20 वर्षीय केशव बहादुर सिंहको टिप्परले किच्दा घटनास्थलमै ज्यान गएको हो। वीरेन्द्रनगर 3 गौतम चोकमा भे 1 ख 2242 नम्बरको टिप्परले भे 1 प 2278 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। टिप्परले सिंहलाई किचेर अन्दाजी 20 मिटरसम्म घिसारेको प्रत्यक्षदर्शीले बताएका छन्। सिंहका आफन्तहरूले अहिले एरीचोक र गौतम चोकमा टायर बालेर प्रदर्शन गरिरहेका छन् भने प्रहरीले टिप्पर चालक र टिप्परलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। दर्शकवृन्द नमस्ते, तपाईहरू यति बेला चुलबुले मिडिया हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, तपाईहरूलाई हामी देखाइरहेका छौँ, एकदमै आक्रोशित हुनुहुन्छ मृतकका आफन्त लगायत केही स्थानीयहरू। र दर्शकवृन्द, हामी उक्त घटनास्थलमै पुगेर रिपोर्टिङ गरेका थियौँ र मृतकका आफन्तहरूलाई पनि उहाँको केही विशेष कुराकानी सोधेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पछिल्लो समयमा टिप्परले ठक्कर दिने यो घटना निरन्तर रूपमा बढ्दैछ। किन यति लापरवाही गर्छन् टिप्पर चालकहरू, यो क्वेसन मार्कको विषय रहेको छ। दर्शकवृन्द, एकदमै आक्रोशित हुनुहुन्छ सबैजना र विभिन्न नाराहरू लगाउनु भएको छ मृतकको पक्षमा र सँगै टिप्परलाई फाँसी हुनुपर्छ, टिप्पर चालकलाई भन्ने विविध नाराहरू अबको पालोमा हेरौँ है त। दर्शकवृन्द, यही नै हो घटनास्थल जहाँ टिप्परले मोटरसाइकललाई ठक्कर दिएको थियो। तपाईँले देखिरहनु भएको छ मोटरसाइकल बेवारिसी अवस्थामा ढलिरहेको छ र रातो पाल देखिरहनु भएको छ, त्यही पालमा छ दर्शकवृन्द लास। अहिलेसम्म लास उठाउन आफन्तहरूले दिनुभएको छैन र केही प्रहरीहरू उक्त लासको सेक्युरिटीको लागि तैनात हुनुहुन्छ। दर्शकवृन्द, हामीले उहाँका आफन्तहरूसँग के प्रतिक्रिया समेट्ने प्रयास गरेका छौँ। आफन्तहरू के भन्नुहुन्छ त यो विषयलाई लिएर अबको पालोमा यो हेरौँ है त।
टिप्परले जुन हानेको थियो त्यहाँ आइपुगेका छौँ र आफन्त, उहाँको आफन्त जो मृतक परिवारको आफन्त हुनुहुन्छ उहाँसँग केही प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। नमस्ते, स्वागत छ। हजुरको शुभ नाम?
मेरो नाम कृष्ण सिंह।
मृतक हुनुहुन्छ उहाँ र हजुरको नाता के पर्छ?
भतिजा हो।
भतिजा हुनुहुन्छ है। उहाँको नाम के थियो?
केशव बहादुर सिंह।
केशव बहादुर सिंह। के गर्नुहुन्थ्यो?
पढ्नुहुन्थ्यो।
पढ्नुहुन्थ्यो। यस वीरेन्द्रनगरमै पढ्नुहुन्थ्यो कि बाहिर कतै? कहाँ पढ्नुहुन्थ्यो? कलेजको नाम थाहा छ?
ऊ चाहिँ उसको
कोरियन भाषा पढ्थ्यो।
कोरियन भाषा पढ्नुहुन्थ्यो। अनि कति बजेतिर घटना हो सर यो?
बिहान 8 बजे।
8 बजे है सर। कस्तो सजाय होस् भन्ने चाहनुहुन्छ तपाईँहरू आफन्तको एउटा मृतक परिवारमा
हाम्रो माग भनेको खास।
भन्दै गर्दा?
उसको क्षतिपूर्ति भन्दा पनि हामीले उसलाई के फाँसी हुनु पऱ्यो होइन, मलाई आजीवन कारावास हुनु पऱ्यो भन्ने हो होइन।
हजुर,
होइन, फेरि पुनः पनि यसो घटना पुनः फेरि नदोहोरियोस् भन्नको लागि हामीले ड्राइभरलाई आजीवन या
नदोहोरियोस्, ड्राइभरलाई चाहिँ आजीवन कारावास गर्नु पर्यो।
हुनुहोस् भन्ने हो।
पक्कै पनि टिप्पर धेरैजसो घटनाहरू टिप्परले नै हानेको भन्ने सुनिन्छ, के भन्नुहुन्छ?
टिप्परबाटै भएछ टिप्परहरूबाट, टिप्पर भनेको बन्द हुनु पर्यो सुर्खेतमा।
हजुर,
यस्तरी मान्छे मार्न पाइएन।
बन्द चाहिँ हुनु भएन, अब सहजै ढङ्गले चल्नु पर्यो।
टाइम टेबल कि बेलु राति राति छोड्ने काम गर्नु पर्यो टिप्परलाई, मान्छे नहिँडेको टाइममा
पक्कै पनि एकपटक टिप्परले ठक्कर दिइसकेपछि पुनः पनि ब्याक गरेर दिएको भन्ने छ।
ब्याक गरेर कुल्चेको हेर्नुहोस्। फेरि तपाईँ लगभग 200 किलोमिटर अगाडि छ।
पक्कै पनि। हजुर,
200 किलो अगाडि मिटर लिएर त्यस्तो गरेर हल्का छोएको भइदियो त चोटपटक लाग्थ्यो। यस्तो पुरै हर्सर लागे सागे बाहिर ब्रेक सबै बाहिर आएको छ।
बाँध्न सफल हुन्थ्यो मान्छे होइन, औषधि उपचार गरेर बाँध्न सफल हुन्थ्यो। के भएको छैन भनेर
दर्शकवृन्द, र उक्त घटनामा तपाईँले देखिरहनु भएको छ पर्यटन मन्त्री नन्दसिंह बुढाको पनि आगमन भएको थियो र धेरै प्रदर्शनकारीहरूले उहाँलाई घेर्नु भएको थियो र उहाँले घटनास्थलमा उक्त घटना हेर्न नजाने कुरा व्यक्त गर्नुभएको थियो बाटोमा आउँदै गर्दा। र फाइनल्ली प्रदर्शनकारीहरूले नमानिसके पश्चात उहाँ घटनास्थलमा जान बाध्य हुनुभएको थियो। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यहाँनिर नन्दसिंह बुढा बिचैमा हुनुहुन्छ र यताउता प्रदर्शनकारीहरू हुनुहुन्छ। एकदमै नन्दसिंह बुढा पर्यटन मन्त्री हुनुहुन्छ जो उहाँलाई देखाइरहेका छौँ र धेरैजना आक्रोशित हुनुहुन्छ। पर्यटन मन्त्री घटनास्थलमा नगए हुँदैन भनेर एक प्रकारको आवाज उठाइसके पश्चात फाइनली पर्यटन मन्त्री घटनास्थलमा गएर घटनालाई अवलोकन गरेर फर्किनु भएको थियो।
सरले भनिसक्नु भएको छ, सुन्नु, उहाँलाई भनिदिनु पर्यो क्या। उहाँ आन्दोलन शान्तिपूर्ण आन्दोलन गर्नु।